सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय मकवानपुरमा नेपाली काङ्ग्रेसको 14औं अधिवेशनले जिल्ला तताएको छ। अधिवेशनमा सभापति लगायतका विभिन्न महत्त्वपूर्ण पदमा प्रतिस्पर्धा पनि उत्तिकै बढिरहेको छ। हालसम्म जिल्ला सभापतिकै पदमा 5 जना उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गर्ने संकेत देखाएका छन्। हाल नेपाली काङ्ग्रेस मकवानपुरका सल्लाहकार जयराम लामिछाने, वर्तमान जिल्ला सचिव बुद्ध लामा, निवर्तमान हेटौँडा नगर सभापति आनन्दराम पराजुली, यसअघि जिल्ला अधिवेशनमा सभापति पदमा पराजित भएका प्रभात दाहाल र हाल सभापतिकै कार्यभार सम्हालेका विष्णु लामिछाने पनि सभापतिको दौडमै देखिएका छन्। तर अधिवेशनका दिनसम्म केही उम्मेद्वार पछि हट्ने अड्कलबाजी पनि उत्तिकै बजारमा चलेको छ। यसअघि नै तय भएको निर्वाचन कोभिडका कारण फागुन 13 गतेका लागि सारियो, तर 13 गते पूर्व महामन्त्री महेन्द्र नारायण निधिको जन्म जयन्ती परेकाले 2 दिन ढिला गर्दै 15 गतेका लागि तय भएको थियो। अब भने निर्वाचन हुने करिब करिब निश्चित नै देखिएको छ। हाल निर्वाचनमा सभापति पदका 3 उम्मेद्वारले सचिवालय नै स्थापना गरी प्रचार प्रसारलाई तीव्रता दिन थालेका छन्। सर्वप्रथम हामीले तिनै उम्मेद्वारका प्रत्याशीहरूबारे नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूसँग अबको आवश्यकता को र किन भनी प्रतिक्रिया लिएका छौँ।
स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनु न।
म रामजी प्रसाद नेउपाने।
तपाईँ मकवानपुर कङ्ग्रेस अधिवेशन प्रतिनिधि हो?
हो।
अब तपाईँको आसन्न अधिवेशन छ नि, को आउनुपर्छ सभापति पदको लागि भन्ने लाग्छ तपाईँ?
सभापतिको लागि आनन्द पराजुली नै आउनुपर्छ भन्ने मेरो मान्यता हो।
किन आनन्द पराजुली?
उहाँ सङ्गठनमा चाहिँ लागि परिराख्नु भएको, कार्यकर्ताको मन बुझेर कार्यकर्ताको दुःख मर्का पिर तपाईँको चाहिँ उहाँले बुझिराख्नु भएको हुनाले उहाँ नै सभापति हुनुपर्छ भन्ने मेरो मानसिकता हो।
अरू आकाङ्क्षीहरूले पनि सबैले
साथीहरू पनि सबै तपाईँको चाहिँ सङ्गठनमा त लागिराख्नु भएको छ होइन, तर जनताको पिर मर्का जुन छ अब त्यो चाहिँ अब समयमा समय दिन नसक्ने, कोही काठमाडौँ बस्ने, कोही तपाईँको चुनाव आएपछि मात्रै आउने, अब कोही तपाईँको कसैलाई साह्रो गाह्रो भयो मान्छे मऱ्यो त्यस्तो ठाउँमा तपाईँको पुग्दिन नसक्ने, अब सानो काममा पुलिसले दुःख दियो भने त्यस्ता कामहरूमा पनि पुग्न नसक्ने, त्यो कारणले गर्दाखेरि तपाईँको आनन्द पराजुली नै मलाई चाहिँ योग्य लागेर उहाँ नै हो भन्ने मलाई।
म रमेश गिरी, पूर्व उपसभापति, अहिले उपसभापतिको उम्मेदवार हुन खोजिरहेको छु जिल्ला अधिवेशनमा।
अधिवेशन जिल्ला को आउनुपर्छ सभापति पदको लागि चाहिँ जिल्लामा?
अब ती अहिले चर्चामा आइरहेका सबै उम्मेदवारहरू सबै राम्रै छन्, तर यो सङ्गठनलाई ऊर्जा दिनको लागि चाहिँ नि जसले अहोरात्र 5 वर्षदेखि लगातार एउटा नगरको सभापति हुँदै गर्दा जिल्लाभरिकै साथीहरूको मन जित्न सफल चाहिँ नि आनन्द पराजुली हुनुहुन्छ। आनन्द पराजुली हुँदा नेपाली काङ्ग्रेसलाई यो अहिले एउटा सिट थियो, अहिले चारै पाँचै छवटा सिट चाहिँ जिताउन सक्ने, दुईवटा प्रतिनिधि सभा र प्रदेश सभा सबै जिताउन सक्ने चाहिँ क्षमता उहाँले राखेको हुनाले हामीले उहाँलाई नै चाहिँ नि सभापति हुनको लागि हामीले आग्रह गरेर उहाँलाई अनुरोध गरेर सभापतिको लागि प्रस्ताव गरेका छौँ।
मेरो नाम यतिराज सापकोटा। मेरो घर चाहिँ मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
तपाईँ अहिले आसन्न अधिवेशनको जिल्ला सचिवको उम्मेदवार हो,
हो।
किन तपाईँको उम्मेदवारी किन र को आउनुपर्छ सभापति पदको लागि?
अब खास गरी जिल्ला सचिव पदमा मेरो उम्मेदवार किन भन्ने यहाँको जुन जिज्ञासा छ, प्रश्न छ, जिल्ला सचिवले जिल्लाभरिका 102वटै वडाका सबै पार्टीका साथीहरूको समस्याहरूलाई त्यसलाई सम्बोधन गर्ने र पार्टीलाई नीति विधि र पद्धति अनुसार पार्टीलाई लिएर जानको निमित्त यी कामहरू मैले विगतमा पार्टीको गाउँ इकाइ समितिको सचिवदेखिबाट तरुण दलको जिल्ला सचिव अनि क्षेत्रीय सभापति र प्रतिनिधि सभा क्षेत्रको चाहिँ सङ्घीय क्षेत्रको क्षेत्रीय सभापतिको जिम्मेवारी समेत मैले सफलतापूर्वक सम्हालेर आइसकेको र यो सबै 102वटै वडामा जोडिएका साथीहरूको सबैको समस्या समाधान गर्न, उहाँहरूको सुख दुःखमा साथ दिन र सिङ्गो मकवानपुर जिल्लाको काङ्ग्रेसलाई आगामी हुँदै गरेका तहगत निर्वाचनहरूमा काङ्ग्रेस पहिलो पार्टी बनाउनुको निमित्त म चाहिँ दत्तचित्तले लाग्नेछु र यो सबै अनुभवहरू मैले विगतमा काम गरेका पार्टीमा काम गरेको अनुभवले मलाई एकदमै चाहिँ यसले मद्दत गर्नेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र सँगसँगै मैले सचिव पदमा काम गर्ने मैले अवसर प्राप्त गरेँ भने पक्कै पनि म साँच्चीकै एउटा नमुना लायक काम गरेर देखाउँछु भन्ने कुरा मेरो प्रतिबद्धता छ।
तपाईँको त सचिव पदको उम्मेदवारी भयो होइन, मकवानपुर कङ्ग्रेसको नेतृत्व चाहिँ कसले लिनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिले सरस्वती सतहमा देखिएका मकवानपुर जिल्लाको पार्टी सभापति ज्यूहरू, पार्टीका चाहिँ नेतृत्व गणहरू चाहिँ अहिले आइराखेका आनन्दराम पराजुली, जयराम लामिछाने, बुद्ध लामा र सँगसँगै चाहिँ सर्वसहमतिको अवस्थामा चाहिँ विष्णु लामिछाने, त्यसपछि प्रभात दाहाल दाईको पनि कुराहरू आइराखेका छ। अहिले हेर्दा 5 जना र ठ्याक्कै अहिले चाहिँ आफ्नो सचिवालय नै सञ्चालन गरेर अहिले यो दौडमा चाहिँ लागिराखेका 3 जना नेताहरू हुनुहुन्छ। 3 जना नेताहरू सबै नेताहरू सक्षम काबिल हो, सबैको योग्यता पुगेको छ। जिल्ला पार्टी सञ्चालनको निमित्त सबै काबिल नेताहरू हुनुहुन्छ। त्यसका बिचमा पनि अब अहिले आम कार्यकर्ताहरूले, आम काङ्ग्रेसजनहरूले छनौट गर्नुपर्ने विषय के हो भने पार्टीलाई अगाडि लिएर जानको निमित्त कार्यकर्ताहरूको समस्या, जनताको विकास निर्माण सँगसँगै कार्यकर्ताहरूमा पर्ने समस्यालाई समाधान गर्न, अनि त्यसपछि विकासे अड्डाहरू जति पनि चाहिँ मन्त्रालयदेखि विभाग तथा तत्तत् सम्बन्धी निकायहरूमा गएर सहजीकरण गरिदिने कुरा, विकासका मुद्दाहरूलाई उठाएर त्यो मुद्दा समाधान गर्नको निमित्त लिएर जाने कुरा, कार्यकर्तालाई पर्ने व्यक्तिगतदेखि चाहिँ सामाजिक समस्याहरूको कुराहरूमा साथ दिएर जानुपर्ने र जनताको दुःखसम्म साथ दिएर जानुपर्ने, सधैँ यहीँ बसेर सबै जनताको चाहिँ सिङ्गो चाहिँ मकवानपुरका चाहिँ काङ्ग्रेसजनहरूको सबै जनताको काम गर्नुपर्ने, त्यो समय दिएर जाने चाहिँ एउटा अब्बल क्यान्डिडेट हामीले छान्न जरुरी छ। त्यो छान्नको निमित्त अहिले आफ्नो व्यक्तिगत सम्बन्धलाई पनि, आफ्नो व्यक्तिगत चाहिँ सम्बन्धलाई पनि कसरी हुन्छ म चाहिँ जनताका निमित्त, विकास निर्माणका निमित्त, चाहिँ पार्टीका साथीहरूको निमित्त चाहिँ त्यो सम्बन्धलाई पनि एउटा सङ्गठनमा बदल्नको निमित्त काम गरिरहेको अहिले आनन्दराम पराजुली हो। र मलाई के विश्वास छ भने उहाँ पहिल्यै राउन्डमा चाहिँ जित्नुहुन्छ। आगामी चाहिँ अहिले 15 गते हुँदै गरेको जिल्ला अधिवेशनमा पहिलो राउन्डमा नै उहाँले चाहिँ विजय हासिल गर्नुहुन्छ। र यो किन पनि छ भने सबै कार्यकर्ताहरूकहाँ पुग्नु भएको छ, सबै पार्टीका साथीहरूमा उहाँ जोडिनु भएको छ, सबैको सुख दुःखमा जोडिनु भएको छ, सबैको चाहिँ सिङ्गो मकवानपुरको विकास निर्माणमा जोडिनु भएको छ। त्यसो भएको हुनाले अबको चाहिँ सभापति आनन्दराम पराजुली भएको सिङ्गो मकवानपुर काङ्ग्रेसले हेर्न चाहन्छ, त्यही हुन्छ।
तपाईँको परिचय पनि दिनु न।
म उत्सव बिटेनी, हेटौँडा उपमहानगरपालिकाको नगर सभापति, 14औं महाधिवेशनपछि निर्वाचित नगर सभापति हो।
तपाईँहरूको कति अधिवेशन हो यो?
यो 14औं अधिवेशन हो।
14औं अधिवेशनको सरगर्मी चलिरहेको छ अहिले मकवानपुरमा होइन? के छ उम्मेदवारी सभापति पदमा कसले बाजी मार्छ जस्तो लाग्छ तपाईँलाई? धेरैको आकाङ्क्षा छ यहाँ।
अहिले नेपाली काङ्ग्रेसको यो 14औं अधिवेशन समग्र जिल्ला 77 जिल्लाभरिमा मध्ये 16 जिल्ला बाँकीमा मकवानपुर जिल्ला पनि एउटा बाँकी अधिवेशन, जिल्ला अधिवेशन हुन बाँकी जिल्ला हो। यसमा 5 जना उम्मेदवारीको चाहिँ जुन नाम चर्चामा आइरहेको छ, जसमध्ये अब अहिले कार्यवाहक सभापति विष्णु लामिछाने एकजना हुनुहुन्छ भने आनन्दराम पराजुली पूर्व नगर सभापति र अहिले महाधिवेशन प्रतिनिधि अर्को हुनुहुन्छ। त्यसै गरी जयराम लामिछाने महाधिवेशन प्रतिनिधि अनि बुद्धरत्न लामा पूर्व अहिलेसम्म पार्टी सचिव र महाधिवेशन प्रतिनिधि, त्यसै गरी प्रभात कुमार दाहाल जस्तो यदि 5 जना उम्मेदवारी मध्येमा विष्णु लामिछानेलाई यदि सर्वसम्मत पार्टीले र नेतृत्ववर्गले अहिले केन्द्रीय सहमहामन्त्री र प्रदेश बागमती प्रदेशको चाहिँ सभापति इन्द्र बानियाज्यूको दुवैजनाको नेतृत्वले मिलेर चाहिँ सर्वसम्मत गर्ने हो भने विष्णु लामिछानेलाई नै सभापति बनाउने कुरामा कसैको बाधा हुँदैन होला। तर यदि अरू उम्मेदवारले नमान्नु भयो भने अहिले उम्मेदवारी रहेको मध्ये सबै चाहिँ पार्टीलाई चलाउँछु र म सही मार्गमा पार्टी हाँक्छु भन्ने उहाँहरूका सहयोग भनाइ आइरहँदा, तर जनताको माझमा हिजोको दिनमा 5 वर्ष को कसो कसको घरमा दुःख सुखमा मर्दा पर्दा को गयो भन्ने कुरो समग्र सबैलाई ज्ञानै छ, मैले भनिरहनु परेन। अहिले अधिवेशनमा आएर मात्रै म चाहिँ जिल्ला हाँक्छु, यो गर्छु 2 दिन भनेर हुँदैन, कहाँ कहाँ बस्ने के के गर्ने। तर यतिखेर जुन पार्टीलाई भोलि जिताउने क्रममा जब इन्द्रबहादुर बानिया सभापति भएपछि नेपाली काङ्ग्रेसले मकवानपुर जिल्लामा एउटा लाल किल्ला तोडेर काङ्ग्रेसको झन्डा गाड्न जसरी सक्षम भएको छ, त्यसै गरी अबको 14औं महाधिवेशनमा यदि आनन्दराम पराजुलीलाई नै हामी सबैले सर्वसम्मतबाट र निर्वाचनबाट अत्याधिक बहुमतले विजय गरायौँ भने अवश्य आनन्दराम पराजुलीले नै आउँदो स्थानीय सङ्घीय र प्रदेश चुनावमा मकवानपुर जिल्लालाई काङ्ग्रेसमय बनाउने मैले एउटा
कङ्ग्रेस नेतृत्व चाहिँ मकवानपुरको कसले लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि विकासको लागि जयराम दाई।
किन?
धेरै विकास गर्नुभएको छ, इमान्दार नेताको, इमान्दार छ उहाँको। उहाँले चाहिँ पहिला चुनाव हार्दै गर्दा जे बोलेको त्यो काम चाहिँ पुरो गरेको छ। त्यस कारणले उहाँको टिमबाट चाहिँ उहाँले जसरी चाहिँ जिताउनको लागि म लागि परिरहेको छु।
कतिपय मान्छेहरूले चाहिँ जयराम लामिछानेलाई राजनीतिक रूपमा आम कार्यकर्ताहरूले पनि चिनेका छैनन् भनिरहेका छन्। के छ, कस्तो छ चुनाव यो अधिवेशनमा उहाँले चाहिँ कस्तो नतिजा ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो राजनीतिक रूपमा भन्छन् उहाँले, अब हुन त हाम्रो आन्तरिक यो लडाइँ हो, आन्तरिक चुनाव हो। यसमा चाहिँ तपाईँको चाहिँ त्यस्तो अब कतिपय कुरा आउँछन्, त्यसलाई चाहिँ हामीले बुझिसकेका छौँ। जसरी हुन्छ जयराम दाइले चाहिँ यो क्षेत्रमा ल्याउनको लागि चाहिँ हाम्रो 2 नम्बरको चाहिँ कार्यकर्ता एक मत एक छाप चाहिँ उहाँले जान्छ।
भनेपछि धेरै आकाङ्क्षीहरू मध्येमा पनि जयराम लामिछानेलाई तपाईँको तर्फबाट तपाईँहरू चाहिँ जित्नै पर्छ भन्ने चाहनुहुन्छ?
सबैको त्यही हो।
यो पार्टीभित्र संस्थापन पक्ष अनि प्रतिपक्ष, गुट उपगुट भन्ने कुरा छ। अब यहाँ अहिले संस्थापन पक्षको बाहुल्य भएको जिल्ला अनि झन्डै झन्डै 33 देखि 40% सम्म चाहिँ संस्थापन इतरहरू पनि चाहिँ के अरे चाहिँ पार्टीमा छन् हैन। उनीहरूले पनि आफूलाई चाहिँ संरक्षित भएको महसुस गर्नको लागि र यो आउने नेतृत्वले सबैलाई समेटेर योग्यता क्षमताको आधारमा सबैलाई चाहिँ के अरे गोलबद्ध गरेर आउने चुनावहरूमा चाहिँ पार्टीलाई चाहिँ जिताउनुको लागि पनि चाहिँ जयराम लामिछानेको नेतृत्व आवश्यक हो भन्ने मेरो बुझाइ छ।
मेरो नाम चाहिँ हरिशरण देवकोटा, भीमफेदी 5बाट म क्षेत्रीय प्रतिनिधि छु।
क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ भनेपछि अधिवेशनमा मतदान गर्ने अधिकार प्राप्त गर्नुभएको छ।
हजुर हो।
कसलाई भोट हाल्नुहुन्छ? धेरै आकाङ्क्षीहरू हुनुहुन्छ।
अब हाम्रो नेपाली काङ्ग्रेसको आन्तरिक चुनाव हो यो। यसमा चाहिँ अब कोही पनि अलिकति सङ्गठनलाई विस्तार गर्ने अनि विकासलाई विस्तार गर्ने हिसाबले आउने उम्मेदवारलाई सहयोग गर्ने चाहना छ।
को हुन् तपाईँको नजरमा त? अब एक किसिमको प्रतिनिधि भइसके पछाडि पाँचजनाको नाम अहिले उम्मेदवारीको नाम पाँचजनाले उम्मेदवार घोषणा गरिसक्नु भएको अवस्थामा तपाईँलाई कोही न कोही त लाग्यो होला पक्कै पनि। को लाग्छ तपाईँलाई चाहिँ?
अब आफ्नो ठाउँमा सबैजना एक किसिमले अब्बल नै हुनुहुन्छ जहाँसम्म लाग्छ, तर पनि हाम्रो मकवानपुर जिल्ला लगायत अब हाम्रो इन्द्र बानिया दाई पनि हाम्रो बागमती प्रदेश सभापति हुनुभएको छ। अनि अब हाम्रो जिल्लाको लागि, हाम्रो जिल्लाको कम्युनिस्टको लाल किल्लाको लागि तोड्नको लागि र विकासको लागि हाम्रो जयराम लामिछाने दाई चाहिँ अब दाई चाहिँ हाम्रो लागि अहिलेको आवश्यकता भन्ने चाहिँ मलाई लागेको छ।
भनेपछि तपाईँ जयराम लामिछानेलाई मतदान गर्नुहुन्छ?
एकदम।
यहाँलाई स्वागत छ।
धन्यवाद जय नेपाल।
तपाईँको परिचय पनि दिनु।
मेरो चाहिँ ईश्वर पाठक, मकवानपुर तरुण दल जिल्ला अध्यक्ष। अब केन्द्रले चाहिँ अब सबैतिर तरुण दल ढिसमिस गरिसकेका छन्। अब अहिले चाहिँ तरुण दलको जिल्ला अध्यक्ष भन्न मिल्ने नमिल्ने कन्फ्युजमा छु। सर्कुलेसन आउनै बाँकी छ।
अहिले के हुनुहुन्छ? अब अधिवेशन तपाईँको जिल्ला अधिवेशन पनि जारी, आसन्न जिल्ला अधिवेशन पनि आउँदैछ, अधिवेशनमा केही सहभागी हुनुहुन्छ? के छ?
होइन, यो यस्तो हो, अब वास्तवमा भन्नु भने मैले हिजो अस्तिसम्म चाहिँ क्लियर गरिसकेका थिइनँ। अब उम्मेदवारीको विषयमा के गर्ने गर्ने भन्ने कन्फ्युजमै थिएँ। अनि कन्फ्युजमै रहँदै गर्दाखेरि केन्द्रीय कार्य समितिबाट तरुण दललाई डिसमिस गरेको भन्ने कुरो अब सर्कुलेसन आइसकेपछि चाहिँ अब मकवानपुर जिल्लामा 30 देखि 35% तरुण युवाहरूको चाहिँ प्रतिनिधित्व, क्षेत्रीय प्रतिनिधि आएको कारणले गर्दाखेरि धेरै तरुण साथीहरूले चाहिँ होइन, तपाईँ जस्तो साङ्गठनिक मान्छे, सङ्गठन बनाउने मान्छे मकवानपुर जिल्लामा आवश्यक छ, तपाईँ चुप लागेर बस्न पाउनुहुन्न, तपाईँको उम्मेदवारी हामीले सुन्न पाउनु पर्यो भनेर ती तरुण र युवा साथीहरूको चाहिँ भोइस सुन्ने क्रममा हिजोबाट चाहिँ मैले तरुण दल जिल्ला कार्य समिति लगायत धेरै साथीहरूलाई जिल्ला कार्य समितिमा पनि हामीले एक खालको निर्णय गराइसकेका छौँ। तरुण जिल्ला कार्य समिति र तरुणमा आउने साथीहरूलाई चाहिँ हामीले पार्टीमा सेटल गर्नुपर्छ। हामीले जुन जुन टिम भयो नि, जुन जुन प्यानल भयो भने हाम्रा साथीलाई निर्वाचित गराउनुपर्छ भनेर हामीले एक खालको निर्णय गराइसकेका छौँ। र सम्पूर्ण तरुणहरूको भोइस अनुसार चाहिँ म आफैले पनि अब साँच्चै नै तरुणको पद नरहिरहँदाखेरि घरमा बस्नुभन्दा नि म एउटा सङ्गठन निर्माण गर्ने मान्छे हो, म गाउँ गाउँ पसेर चाहिँ सङ्गठन बनाउने व्यक्ति हो। त्यस कारणले गर्दा मेरो चाहिँ सक्रियता निरन्तर दिन गर्नको लागि चाहिँ म जिल्ला सचिवमा आउनुपर्छ भन्ने हिसाबले मैले हिजोबाट चाहिँ यो अहिले 14औं महाधिवेशनमा चाहिँ सचिव पदको उम्मेदवारी चाहिँ घोषणा गरेको छु।
युवा तरुण साथीहरूको अनुरोध पछाडि तपाईँ सचिव पदको लागि दावेदारी दिनुभयो।
हजुर हजुर हजुर।
उहाँ आउँदाखेरि सिम्पल हुनुहुन्थ्यो, हामीले जयराम लामिछानेले विकास गर्छ भन्ने कुरो उहाँलाई लागेको थिएन अरे। जब एउटा विकट गाउँमा डाँडामा चाहिँ तपाईँको 5 घन्टा पानी लिन तल खोल्चामा आएर माथि पानी लिएर जाने क्रममा चाहिँ जयराम लामिछाने कार्यक्रममै पुग्दाखेरि त्यहाँ एउटा पानी लिएर आएको एउटा महिला आमा दिदीबहिनी चाहिँ मृत्यु भएको अवस्था रहँदाखेरि जयराम लामिछानेले यो ठाउँमा पानी म जसरी हुन्छ ल्याउँछु भनेर चाहिँ उहाँले पानी लगेर जानुभयो। अनि बुझ्दै जाँदा त्यो कारणले गर्दा चाहिँ ती महिलाले जयराम लामिछानेलाई अँगालो मारेर रोएको रहेछन्। हिजो यो क्षेत्रमा चुनाव लड्दाखेरि पनि उहाँले जित्दाखेरि कति गर्नुभयो, हार्दाखेरि पनि उहाँले चाहिँ झन्डै 14-15 करोड रुपियाँ चाहिँ उहाँले विकास गर्नुभएको छ। आज उहाँको मिसिन राक्सिराङ गाउँपालिकामा कुद्दैछ, फापरबारीमा पठाउँदै हुनुहुन्छ र साङ्गठनिक हिसाबले पनि जयराम लामिछाने जस्तो विकासप्रेमी चाहिँ व्यक्तित्व हामीले मकवानपुर जिल्लामा पाउनु भनेको आगामी चाहिँ स्थानीय चुनाव लेखेर नेपाली काङ्ग्रेसको भविष्यलाई नै उलट पुलट गरेर चाहिँ नेपाली काङ्ग्रेस नै मकवानपुर जिल्लामा बनाउनु हो।
ल, यहाँको परिचय पाउन।
मेरो नाम ताराचन्द्र बजगाई निशान, घर बकैया 8। अहिले नेपाली काङ्ग्रेस मकवानपुर 14औं अधिवेशनमा चाहिँ सहसचिव पदको उम्मेदवार छु।
सहसचिव पदमा उम्मेदवार दिइरहनु भएको छ, किन तपाईँको उम्मेदवार किन?
नेपाली काङ्ग्रेसलाई मकवानपुरमा एकदम चलायमान ढङ्गले अगाडि बढाउनको लागि र विशेष गरी बकैया बागमती लगायत सिङ्गो मकवानपुरमै अब कङ्ग्रेसमय बनाउनलाई अब आफ्नो किसिमले योगदान दिनको लागि।
अब यो मकवानपुरको कङ्ग्रेसको नेतृत्व चाहिँ कसले चलाओस्, कसको हातमा परोस् जस्तो लाग्छ तपाईँलाई?
म बुद्ध लामाको टिममा छु। अब म बुद्ध लामाको टिममा हुँदै गर्दाखेरि त मेरो सभापति त उहाँ नै हो।
तपाईँ उहाँको टिममा भएको कारणले मात्र कि अनि कुनै वैचारिक, कुनै राजनैतिक, कुनै सैद्धान्तिक कुनै चाहिँ विचारहरू त छ तपाईँसँग?
उहाँको टिममा भएको कारणले चाहिँ अहिले टिममा आएपछि हो, तर टिम आउनुभन्दा अगाडि चाहिँ जुन मैले मकवानपुर राजनीतिलाई नेपाली काङ्ग्रेसलाई नजिकबाट हेर्दाखेरि उहाँको त्याग, उहाँको योगदान, उहाँले जुन विगतदेखि नेपाली काङ्ग्रेसलाई दिनुभएको समर्पण, जुन चाहिँ काङ्ग्रेसप्रतिको लगाम देखेर चाहिँ त्यो हिसाबमा चाहिँ अबको नेतृत्व चाहिँ बुद्ध लामाले नै गर्नुपर्छ भन्ने हिसाबले उहाँको टिममा छु म।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनु।
म शिवप्रसाद खतिवडा राजु, अहिले नेपाल विद्यार्थी सङ्घ मकवानपुरको अध्यक्ष छु।
अहिले आसन्न अधिवेशनमा चाहिँ के हुनुहुन्छ? के
म सभापति सचिव पदको उम्मेदवार छु।
सचिव पदको उम्मेदवार हुनुहुन्छ?
हजुर।
किन उम्मेदवार दिनुभयो तपाईँले?
नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन केन्द्रमा सम्पन्न भइसकेको छ र केही जिल्लाहरूमा बाँकी छ। यो सन्दर्भमा हाम्रो स्थानीय तहको अधिवेशनहरू पनि सम्पन्न भइसकेका छन् र जिल्ला अधिवेशनको माहौलमा अहिले युवाहरू राजनीतिमा उत्प्रेरित छन् र निराश पनि छन्। युवाहरूलाई पनि राजनीतिमा लिएर आउनुपर्छ र युवाहरूको जोस जाँगरलाई पार्टीको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने आफ्नो विचार, सिद्धान्त र धारणाका साथ मैले आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरेको छु।
अरू पनि थुप्रै आकाङ्क्षीहरू, सचिवका आकाङ्क्षीहरू सबै युवै युवा देखिन्छन्, होइन? के भन्न चाहनुहुन्छ?
त्यो त स्वाभाविक हो, एउटा लोकतान्त्रिक पार्टीमा नेतृत्वमा आउने चाहना गर्नु सबैको स्वाभाविक प्रक्रिया हो। त्यो कार्यकर्ताले मूल्याङ्कन गर्ने कुरा हो। अहिले हामीलाई प्रचार प्रसारमा धेरै कुद्नुभन्दा पनि कार्यकर्ताका बिचमा हिजोदेखि हामीले गरेका क्रियाकलापहरूलाई कार्यकर्ताले मूल्याङ्कन गर्छन् र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेपाली काङ्ग्रेस चाहिँ एउटा वडादेखि सङ्घ र केन्द्रसम्मको अधिवेशन सम्पन्न हुँदा पनि यो परिणाम देखिन्छ कि यहाँ गुड प्यानल भन्दा पनि सक्षम व्यक्तिहरू आउँछन् भन्ने कुरा जुन देखिएको छ। जस्तै कमजोर टिममा रहेर पनि मान्छेहरू जितेको अवस्था हामीले काङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा पनि देखिसकेको सन्दर्भमा अहिले काङ्ग्रेसको दृष्टिकोण राख्न सक्ने, विचारलाई चाहिँ जनताका बिचमा लान सक्ने र सबैलाई समान रूपमा हेर्न सक्ने, हारेका व्यक्तिहरूलाई चाहिँ पैतालामा पुर्याउनु पर्ने र जितेका व्यक्तिहरूले राज गर्नुपर्ने भन्ने परिपाटीको विकास रहेको छ। यसको अन्त्यका लागि पनि काङ्ग्रेसमा वैचारिक नेतृत्वको आवश्यकता काङ्ग्रेसका नेतृत्वले खोजेको छ र त्यसै कारणले बुद्ध लामाको जित चाहिँ सुनिश्चित छ भन्ने कुरा यो बुद्ध लामा अथवा हामी उम्मेदवार हुने व्यक्तिले भन्दा पनि अहिले समग्र नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूले, प्रतिपक्षी पार्टीहरूले र आम मतदाताहरूले भनिरहेको अवस्था छ।
अहिले यो कङ्ग्रेसको अधिवेशनमा चाहिँ तपाईँले के पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ?
मैले जिल्ला सदस्यमा गरेको छु। म 13औं महाधिवेशनको सभापति, मेरो मनोहरी गाउँपालिकाको हानीखोलापट्टिको सभापति र अहिले चाहिँ नि म अब बुथ प्रतिनिधि भएर आएको छु। म चाहिँ नि सभापति हो, मेरो साह्रै नै लड छ। म जिल्लाभरि जान्छु, आफ्ना कुराहरू राख्छु, भन उहाँहरूको आवश्यकका कुराहरू सबै ठाउँमा राख्छु। जे छ मैले रुजु गरेका कुराहरू चाहिँ केन्द्रमा पुर्याउन जोड बलका साथ म सहयोग गर्छु भन्ने, म पुर्याउँछु भन्ने मेरो धोको छ।
अब तपाईँले जिल्ला सदस्य पदमा चाहिँ उम्मेदवारी घोषणा गरिरहँदाखेरि मकवानपुर कङ्ग्रेसको नेतृत्व चाहिँ कसको हातमा पुगे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई अब असल मान्छेको, मलाई बिपीको सिद्धान्त जसले बोकेको छ त्यो चाहिँ नि एउटा के अरे यो गुटै समाप्त होस् भन्ने जस्तो लागिरहेछ मलाई। र अहिले यो अहिलेको परिपाटी छ नि, जुन गुटको टिमको छ नि, यो हुनै हुँदैन भन्ने छु म त्यो यसको अन्त्य होस् भन्ने छु है। र यसमा अहिले चाहिँ नि 13औं महाधिवेशनमा म सभापति हुँदै गर्दाखेरि मैले 1 रुपियाँको पनि कोही पैसा खर्च गरेर मैले कसैले एउटा चिया खुवाएको छैन। म पनि खान्न फेरि अहिलेसम्म मैले कसैको 1 रुपियाँ पैसा पनि लिएको छैन, कसैको हातबाट चुनाव खर्च भनेर मैले लिएको छैन। मेरो लिएको भए नि मेरो हातै भाँचियोस् होइन, हात भाँचियो भने म औषधि गर्छु।
13औं अधिवेशन भन्नाले गत योभन्दा अघिल्लो चोटिमा तपाईँ सभापति पदमा उठ्नु भएको थियो?
सभापति पदमा उठेको थिएँ म, गाउँ सभापति उठेको थिएँ म, निर्वाचित जिल्ला सभापति होइन।
जिल्ला सभापति त होइन।
अब अहिले चाहिँ नि अब म
अब अहिले चाहिँ यो जिल्ला सभापति पदमा कसले चाहिँ उम्मेदवारी जिते हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो उम्मेदवारी यो धेरै दुःख पाएको छ यो होइन, दुःख पाएको यो हामी सँगै हिँडेर गर्दै जाँदाखेरि अहिले यो अवस्थामा बुद्ध लामा होइन सँगै हिँड्यौँ, सँगै बस्यौँ, यसले पाइँदै हुन्थ्यो जस्तो लागेको छ।
यो भनेको
मैले चाहिँ यसो म खुला भन्ने मान्छे होइन, यो मैले जोखाना हेरिरहेको छु है, यसलाई अब योसित पैसा छैन, यो बुद्ध लामासित पैसा छैन, यसलाई चुनावको माहौलसम्म यसलाई पछाडि पार्छन् कि भन्ने जस्तो मलाई त्यस्तो लागेको छ।
भनेपछि अधिवेशनमा यो नेतृत्व हत्याउने विषयमा चाहिँ पैसाको पनि सवाल हुँदो रहेछ।
यो भारी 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 सवाल हुन्छ। यो त अहिले त बिक्ने ऊ छ, पैसा नहुने चुनावमा लड्नै नपर्ने छ। म पैसा छैन तर पनि म जित्छु भन्ने छु क्या। म 80 वर्ष भएको मान्छेलाई मलाई एउटा भोट पक्कै हाल्छन् भन्ने मलाई चाहिँ मन विश्वास गरेको छु। मसित पैसा छैन है बाबु, म तिमीहरूको सित्तै, म तिमीहरूको काम गर्दा पनि मलाई दिनु पऱ्यो बरु तिमीहरूलाई नि भाडा हालेर लैजाउला, कहीँ जानु पऱ्यो भने लैजाउला, तर म तपाईँहरूको नि खान्न, म मेरो पनि पैसा दिन सक्ने म छैन भन्ने
अब बुद्ध लामा जो चाहिँ सभापति पदको उम्मेदवारी घोषणा गर्नुभएको छ नि, उहाँसँग पैसा नभएकै कारण तपाईँले चाहिँ उहाँलाई जित्दै हुन्थ्यो जस्तो लाग्यो हो कि उहाँको सिद्धान्त विचारप्रति चाहिँ आकर्षित?
विचार त यो त एउटा बिपीको सिद्धान्त बोकेका मान्छे होइन, निरन्तर पार्टीमा लागेर हामीसित हिँडेको मान्छे उहाँ जित्दै हुन्थ्यो जस्तो छ मलाई।
यहाँको परिचित
हस्, जय नेपाल। म रामप्रसाद अधिकारी। म चाहिँ 49 सालबाट नेवी सङ्घमा लागेको, नेपाल विद्यार्थी सङ्गठनमा 12औं महाधिवेशनको चाहिँ महासमिति सदस्य, पार्टीमा निरन्तर काम गर्दै लागि परेर हिँडिराखेको छु र अहिले चाहिँ बुद्ध लामाको टिमबाट चाहिँ जिल्ला सदस्य उठ्दैछु र बुद्ध लामाको टिमलाई जिताउन सक्रिय भएर हिँडेको छु।
किन बुद्ध लामाको टिममै किन तपाईँ?
बुद्ध लामाको टिमलाई जिताउन पर्ने कारण के भने मकवानपुर जिल्ला एकदम कम्युनिस्टहरूको गढ थियो पहिलेदेखि नै। यो मकवानपुर जिल्लामा काङ्ग्रेसको सङ्गठन हुन नसकेर बीपी बाबुले यो जिल्लामा सङ्गठन गर्नुपर्छ भनेर सूर्यबहादुर डिमडुङलाई यहाँ पठाउनु भयो। बीपी बाबुले सूर्यबहादुर डिमडुङ आएर सङ्गठन गरेको जिल्ला यो। यहाँ चाहिँ धेरै नेताहरू जन्माएर जानुभयो। त्यस पश्चात मकवानपुर जिल्लाको कम्युनिस्टहरूसँग एउटा प्रतिस्पर्धा गर्न सक्ने क्षमता लिएर इन्द्रबहादुर बानिया आउनुभयो। उहाँ पार्टी सभापति भएपछि एउटा मकवानपुर जिल्लामा निरन्तर उहाँ 64को चुनाव हारे बापत पनि निरन्तर लागे बापत उहाँले एउटा मकवानपुर जिल्लाको लाल किल्ला भत्काउन सफल हुनुभयो र उहाँ इन्द्रबहादुर बानिया आज पार्टी सभापति भइरहँदा हामीलाई कुनै आपत्ति थिएन र उहाँ अहिले प्रदेशमा जानुभयो। उहाँको दाँजोमा एउटा काम गर्न सक्ने क्षमता भएको एउटा जनजातिको छोरो, हिजोदेखि निरन्तर लागिरहेको पार्टीको एउटा इमान्दार नेता हुनुभएको कारणले यो जनजातिको बाहुल्यता भएको जिल्ला पनि हो र यो ठाउँमा एकचोटि अब अवसर चाहिँ जनजातिको छोरोलाई दिनुपर्छ भन्ने मान्यता राख्दै चुनाव प्रचार गर्दै हिँडेको छु र अवश्य हाम्रो इच्छा आकाङ्क्षालाई उहाँले पुरा गर्नुहुन्छ र नत्र भने यो पार्टीमा तपाईँको चाहिँ आसेपासे लोभी र पापीहरूले पार्टीमा कब्जा बनायो र नेपाली काङ्ग्रेस पार्टीमा भएका विकृतिहरू फ्याल्नको लागि पनि हामीले बुद्ध लामा रोजेर हिँडेका छौँ।
बुद्ध लामाको हातमा नेतृत्व पुगेपछि यहाँका कम्युनिस्टको गढ कम्युनिस्टहरू हराउँछन्, भत्किन्छ गढ, यहाँको गढ भत्किन्छ।
भत्काउनलाई उहाँले सपोर्ट गर्नुहुन्छ, किनभने उहाँ त्यागी नेता हुन्। अहिलेसम्म उहाँले यो उमेर भयो बिहा गर्नुभएको छैन। उहाँको जसो घर परिवार भएको मान्छेहरूले चाहिँ आफ्नै सम्पत्ति कमाउने, आफै चाहिँ घर बनाउने, सम्पत्ति थुपार्नेमा लाग्नुहुन्छ भने उहाँको चाहिँ सम्पत्ति थुपारेर कसलाई दिने, कोही खाने मान्छे छैन। उहाँको छोराछोरी भने नै हामी हो, सबै नेपाली जनता हुन्, मकवानपुरी जनता हुन्। त्यसकारण उहाँले निष्पक्ष तरिकाले चाहिँ काङ्ग्रेस पार्टीमा रहेर पार्टी पनि बचाउनुहुन्छ र राम्रो काम गर्नुहुन्छ भन्ने सोच हामीले राखेर बुद्ध लामाको पछाडि हिँडेका छौँ र बुद्ध लामाको टिमलाई अवश्य पनि जिताउँछौँ भन्ने एउटा सोच राखेर अघि बढेका छौँ र जिताउन हामी सफल हुन्छौँ।
हस्, तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेसका प्रतिनिधिहरूसँगको यो प्रतिक्रियापछि हामीले सभापति पदका प्रत्याशीहरूसँग कुराकानी गरेका छौँ। सुरुवातमा नेपाली कांग्रेस मकवानपुरका सल्लाहकार जयराम लामिछानेसँगको यो कुराकानी।
उम्मेद्वार हुनुहुन्छ जयराम लामिछानेजी, उहाँसँग केही कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँको उम्मेदवारीको बारेमा केही कुराकानी गर्ने प्रयास गरेको छु। जयराम सर, अधिवेशनको चटारामा हुनुहुन्छ, दौडधुपमा हुनुहुन्छ है?
हजुर हजुर।
अधिवेशन त हुने नै भयो 15 गते।
पक्का हुन्छ, अब हुन्छ।
के छ, के प्रतिक्रिया पाउनु भएको छ तपाईँको प्रतिनिधिहरूबाट, तपाईँको मतदाताहरूबाट? जयराम लामिछाने नै आउनुपर्छ भन्छन् कि अरूलाई दिनुपर्छ भन्छन् कि के भन्छन्?
अब म एकदमै उत्साही छु। मेरो पहिलो चरणमै म विजयी हुन्छु भन्नेमा म ढुक्क छु।
के आधार भेट्नुभयो त्यस्तो?
होइन, जयराम लामिछानेको व्यक्तित्व, जयराम लामिछानेको व्यवस्थापन गर्न सक्ने क्षमता, जयराम लामिछानेको राष्ट्रिय पहुँच, यो सबै चिजमा हाम्रो आदरणीय क्षेत्रीय प्रतिनिधिज्यूहरूले एकदमै आशा गर्नुभएको छ। र मकवानपुरको कङ्ग्रेसमा अहिले हाम्रो एउटा जनसङ्ख्याको कुरा लिने हो भने हामीले प्राप्त गरेको मत एकदमै ठुलो भएको छ। अब त्यो ठुलो मतलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यो व्यवस्थापन जयराम लामिछाने अब्बल छ भन्ने आम क्षेत्रीय प्रतिनिधिहरूको धारणा आएको छ। त्यो नै मैले आफू विजयी हुने आधारको रूपमा लिएको छु।
अब तपाईँको पार्टीभित्र चाहिँ जयराम लामिछाने त्यति राजनीतिमा भिजेको मान्छे होइन, कार्यकर्ताहरूमा त्यति पपुलर छैन पनि भन्ने गर्छन्, के भन्नुहुन्छ त?
यसो हुन्छ, मैले अरू कुनै पनि उम्मेदवारलाई पपुलर छैन मैले भनेको छैन। सबै उम्मेदवार आफ्नो ठाउँमा पपुलर हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ राजनीति गर्दा हामीले वडा तहबाट सुरु गर्छौँ। वडामा जो पपुलर हुन्छ त्यसले पालिकामा प्रवेश गर्छ, पालिकामा जो पपुलर हुन्छ ऊ प्रदेशमा प्रवेश गर्छ, प्रदेशपछि सङ्घमा प्रवेश गर्छ र जिल्लामा प्रवेश गर्छ। मैले जुन क्षेत्रको भूमिका जहाँ निर्वाह गर्नुपर्ने थियो त्यो ठाउँमा म पपुलर छु र सिङ्गो मकवानपुरलाई त्यो बारेमा ज्ञान छ। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धा हो, म त यसलाई चुनाव भन्दिनँ, जस्ट प्रतिस्पर्धा हाम्रो विधानले तोकिदिएको। त्यसमा साथीभाइहरूले म पपुलर अर्को अनपपुलर भन्ने किसिमको कुरा म गर्न चाहन्न। हामी कहाँ अहिले देखिएका उम्मेदवारहरू सबै पपुलर हुनुहुन्छ, ती बराबर पपुलर म आफू पनि छु। म यति मात्र भन्न चाहन्छु।
अब अधिवेशनको पूर्व सन्ध्यातिर गएर एक किसिमको राजनीतिक सहमति कुनै केही भइदियो भने तपाईँ चाहिँ उम्मेदवारी फिर्ता गर्ने तर्फ लाग्नुहुन्छ वा के गर्नुहुन्छ?
होइन, यसो छ, मैले मकवानपुर सभापतिको उम्मेदवार गर्नुमा विशेष कारण छ। त्यो विशेष कारण के हो भन्नुहोला भने कहिलेकाहीँ राजनीति भनेको राजनीतिमा सिङ्गो मैले अहिले के भन्ने गरेको छु, 70,000को जनसङ्ख्याको पपुलेसन बोकेर हिँड्ने यो गाडी हो। नेपाली कङ्ग्रेसको आज भोटरहरूको सङ्ख्या 70,000को हाराहारीमा छ मकवानपुरमा। मैले त्यसलाई आधार मानेर भन्दैछु। त्यसमा मेरो र तेरो भनेर राजनीति गर्न थालियो भने त्यो ठिक हुँदैन। त्यो सबैलाई व्यवस्थापन गर्नुपर्छ। नेपाली कङ्ग्रेस भनेको विचार हो, विचार सबैलाई स्वतन्त्र छोडिदिनुपर्छ। विचार मेरो विचार ठिक भनेर एउटा दबाब सिर्जना गरिएको अवस्थामा कङ्ग्रेस अगाडि बढ्न सक्दैन। अहिलेको यो हुलभित्र त्यो दबाबहरू यदाकदा ठाउँ ठाउँमा देखिन थालेको मैले महसुस गरेको छु र यो अवस्थामा सबै विचारलाई समेटेर सबै विचारलाई को विचार मन्थन गरेर उत्कृष्ट विचार जुन चाहिँ नि 50% प्लस एक मतले दिन्छ त्यो विचारलाई स्थापित गर्नुपर्छ। त्यो स्थापित भएन भने नेपाली कङ्ग्रेस भत्ताभुङ्ग हुने अवस्थामा छ, एउटा विचारलाई मात्रै स्थान दिँदाखेरि। त्यस कारणले गर्दा म यो विचार जोगाउनको लागि पहिलो मेरो कर्तव्य ठानेर नेपाली कङ्ग्रेसको एउटा ठुलो जमातलाई जोगाउने कर्तव्य ठानेर उम्मेदवारी दिएको छु। यसले बनेको कङ्ग्रेस बिग्रिँदैन। जुन कङ्ग्रेस बनाउनको लागि हाम्रा एकदमै पुराना हाम्रा सभापतिज्यूहरू, असल कार्यकर्ताहरूले धेरै भोटो र आफ्नो जुत्ता चप्पल खियाउनु भएको छ, त्यो उहाँहरूको सार्थकता खेर नजाओस्। त्यसै गरी अहिले हाम्रो निवर्तमान जिल्ला सभापति तर सङ्घीय सभापति, हाम्रो प्रदेशको सभापति, मैले सङ्घीय भने प्रदेश सभापति, उहाँको योगदान, म आफैको योगदान, आदरणीय सम्पूर्ण कार्यकर्ताहरूको योगदान, पूर्वज सम्पूर्ण हाम्रो आदरणीय नेताहरूको योगदानको चाहिँ नि अब
एकमुष्ट संरक्षण गर्नलाई म आफ्नो आत्माले म आफूलाई काबिल देखेको छु। मेरो पहिलो आधार नै त्यही हो। अब यो निर्वाचनमा फलानु ठिक, ढिस्कानु ठिक, यो बेठिक म भन्दिनँ। यो ठिक र बेठिक को भन्ने कुरा निर्वाचनपछि हाम्रा आदरणीय कार्यकर्ताहरूले हालेको मतले निर्धारण गर्छ। यो मैले बोलेर निर्धारण गर्ने कुरा रहेन।
अब एक किसिमको तपाईँको राजनीतिक नेतृत्वबाटै तहबाट, उच्च तहको राजनीतिक नेतृत्वबाटै एक किसिमको सर्वसहमति गर्नुपर्छ भन्ने किसिमको दबाब आइदियो भने के गर्नुहुन्छ? कसलाई समर्थन कसलाई जुटाउनुहुन्छ तपाईँले?
होइन, त्यो कसलाई होइन, कुन विचारलाई भन्ने हो, कुन विचारलाई।
व्यक्तिगत रूपमा त व्यक्तिको नाम आउँछ नि अगाडि।
कङ्ग्रेसमा व्यक्ति हुँदैन, कङ्ग्रेस संस्था हो। हामी भनेको कङ्ग्रेसको ड्राइभर हो। हाम्रो संस्थामा त्यो ड्राइभरले गाडी चलाउने मात्रै हो, पेसेन्जर हामीसँग 70,000 मैले छ भनिसकेको छु। त्यसकारणले व्यक्तिलाई समर्थन गर्ने भन्ने प्रश्न नै आउँदैन। जयराम लामिछानेको समर्थन खोजेको होइन। विचारमा आम कार्यकर्ताको विचार समेट्न सक्ने नेतृत्वको बारेमा सर्वसम्मत हुने अवस्था आयो भने जयराम लामिछाने सर्वसम्मतको बाधक हुँदैन। तर त्यहाँ सर्वसत्तावादी कुरा गरेर एउटा पक्ष र एउटा विचार मात्रै स्थापित गर्छु भन्ने अवस्थामा सर्वसम्मत हुन सक्दैन। म यति नै भन्न चाहन्छु।
सर्वसम्मत भयो भने कसको विचारलाई तपाईँले अङ्गीकार गर्नुहुन्छ, कसलाई मान्नुहुन्छ जो आकाङ्क्षी हुनुहुन्छ नि तपाईँको अधिवेशनमा मकवानपुरमा?
होइन, यो सर्वसम्मतको कुरा के छ भन्नु होला भने म र अहिले आकाङ्क्षी अन्य साथीहरूको बिचबाट सर्वसम्मत सम्भव हुँदैन। यो सर्वसम्मत गर्नलाई मैले के देखेको छु भने हाम्रो केन्द्रीय सहमहामन्त्री यहाँको हुनुहुन्छ आदरणीय डिना उपाध्याय र त्यसै गरी हाम्रो प्रदेश सभापति इन्द्रबहादुर बानिया, जसले यो नेपाली कङ्ग्रेस बनाउन र यसलाई चाहिँ स्थापित गर्न ठुलो योगदान गर्नुभएको छ, उहाँहरूले यसलाई पहल गरेर गएर यसरी नेपाली कङ्ग्रेसको विचार स्थापित हुन्छ भन्ने बारेमा पहल गर्नुभएको अवस्थामा मात्र सर्वसम्मत हुन सक्ने सम्भावना मैले देखेको छु। तपाईँले सर्वसम्मतको कुरा गर्दै गर्दा जयराम त सर्वसम्मतमा बस्दै भनेर मेरो भाइ आनन्दले भन्दा र होइन जयरामजी तपाईँले छोडिदिनुहोस् भनेर आदरणीय मेरो बुद्ध लामाले भन्दैमा हामी बिचमा त्यो सर्वसम्मत हुन सक्दैन। किनकि हामीले इन्टायर टिम एउटा चाहिँ तयार गरेर अघि बढिसकेको अवस्थामा एउटा व्यक्तिलाई व्यवस्थापन गर्दैमा सर्वसम्मत हुने अवस्था छैन।
नेपाली काङ्ग्रेसका मकवानपुर सल्लाहकार जयराम लामिछानेसँगको यो कुराकानीपछि अब पालो अर्का उम्मेद्वार नेपाली काङ्ग्रेस मकवानपुरका वर्तमान सचिव बुद्ध लामासँग गरिएको यो कुराकानी हेर्नुहोस्।
मकवानपुर कङ्ग्रेसमा आसन्न 14औं जिल्ला अधिवेशनका अर्का प्रत्याशी, सभापति पदका अर्का प्रत्याशी उम्मेद्वार बुद्ध लामा हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्ने प्रयास गर्नेछु। बुद्धजी, यहाँलाई स्वागत छ।
धन्यवाद, जय नेपाल।
तपाईँ पनि सभापति पदको उम्मेद्वार हुनुहुँदो रहेछ।
सभापतिको उम्मेदवार हुनुहुँदो रहेछ होइन, भएको हुँ। अहिलेको अधिवेशनको सन्दर्भमा यो जिल्ला सभापतिको उम्मेदवार सँगसँगै नेपाली काङ्ग्रेसको यो सबै तहको अधिवेशन सकिँदै गर्दा हाम्रो 16 जिल्ला चाहिँ बाँकी रहेको छ। त्यो 16 जिल्लामा मकवानपुर जिल्ला पनि पर्यो र यो मकवानपुर जिल्लाको अधिवेशन अब फागुन 15 गते हुँदैछ। त्यो फागुन 15 गतेको अधिवेशनको सन्दर्भमा हामी आफ्नो उम्मेदवार घोषणा गरेर अहिले प्रचार प्रसारमा लागेका छौँ।
तपाईँको उम्मेदवारी किन?
अब यो मेरो उम्मेदवारी किन भन्ने कुरा चाहिँ धेरै पत्रकारहरूले यही पहिला चाहिँ प्रश्न सोध्नुहुन्छ। मैले धेरै चाहिँ किन भन्ने प्रश्नको उत्तर दिइसकेको छु, तैपनि तपाईँलाई पनि जानकारीको लागि मैले भन्ने गरेको छु अहिलेसम्म कि मकवानपुर जिल्लामा मेरो यो पार्टीको सभापतिको उम्मेदवार किन भन्ने प्रश्नमा सबैभन्दा ठुलो मेरो चाहिँ के छ भने आधार मेरो निरन्तरता हो र निरन्तरतासँगै मैले चाहिँ के छ भने यो पार्टीको साङ्गठनिक संरचनादेखि र वैचारिक बहसदेखि लिएर यो पार्टीलाई मजबुत बनाउनको लागि एउटा उपयुक्त पात्रको रूपमा अहिले मतदाताहरूले, कार्यकर्ताले र शुभचिन्तकले भनिरहेको हुँदा यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यही रहेको छ। मेरो उम्मेदवारी किन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ आधारहरू अहिले यो कुरालाई चाहिँ बढी चाहिँ मतदाताहरूले रुचाइरहेको अवस्था छ। त्यसै कारणले सबै धेरै धेरै कुराहरू हुन सक्ला, तर महत्त्वपूर्ण कुरा चाहिँ यही हो।
अधिवेशनको पूर्व सन्ध्यामा आएर बुद्ध लामाले आफ्नो उम्मेदवारी फिर्ता गर्न सक्छ, कुनै राजनीतिक सहमति भयो भने भन्ने पनि एउटा राजनीतिक वृत्तमा हल्ला छ।
यो हल्ला मात्रै हो, हल्ला गर्न पाइन्छ, तर हल्ला गर्ने चाहिँ फिर्ता लिन्छ होला सायद।
तपाईँ फिर्ता लिनुहुन्न?
मैले फिर्ता लिनको लागि उम्मेदवारी दिए होइन, जसले हल्ला गर्छ उसले फिर्ता लिन्छ अवश्य। तपाईँलाई सुनाइदिनुहोस् उहाँहरूलाई यो कुरामा चाहिँ। त्यस कारणले जसले हल्ला गर्छ उसले फिर्ता लिन्छ भनिन्छ नि, कागको कुरा नाम चाहिँ कागले काट्छ भने जस्तो। त्यसकारण जसले हल्ला गर्छ उसले फिर्ता लिन्छ। तपाईँले यो कुरा उहाँलाई सुनाइदिइहाल्नुहोस्, आजै सुनाइदिनुहोस्।
तपाईँ जित्नुहुन्छ त्यसो भए?
नजिते को जित्छ? यो पार्टी कार्यालयमा सबैभन्दा बढी, यो पार्टीमा सबैभन्दा बढी परिचित मै छु, सबैभन्दा बढी मैले काम गरेको छु, सबैभन्दा बढी कार्यक्रम मैले गरेको छु, सबैभन्दा जिल्ला कमिटीमा बसेर मैले चाहिँ के छ भने सङ्गठन हाँकेको छु, सबैभन्दा बढी चाहिँ कार्यकर्ताले मलाई रुचाएको छ। अनि मैले नजिते कसले जित्ने? अब रुचाएको मान्छेले नजित्ने हो भने त अर्कै कुरा, सबैभन्दा बढी नचिनेको मान्छेले जित्ने हो भने त अर्कै कुरा, पार्टीभित्र सबैभन्दा बढी काम गर्ने मान्छेले नजित्ने भए अर्कै कुरा। होइन, फ्याट्ट फुट्ट आउँछ, अधिवेशनको बेलामा मुख देखाउँछ, चुनावको बेलामा मुख देखाउने मान्छेले जित्ने हो भने यो पार्टी कहाँ जान्छ? त्यसकारण जित्ने मै हुँ र जिताउने मलाई नै हो।
अरू अरू आकाङ्क्षीहरूले पनि यही भनिरहेका छन्, म जस्तो लोकप्रिय मान्छे कोही पनि छैन भनिरहेका छन् अरू आकाङ्क्षीहरूले पनि, तपाईँको उम्मेदवारहरूले पनि।
आफैले आफैले लोकप्रिय भन्न पाइन्छ, तर जनताले लोकप्रिय भन्ने कुरा चाहिँ फरक कुरा हो। लोकप्रिय के केमा छन् भन्ने कुरा कसैको धनमा होला, कसैको बलमा होला, कसैको सम्पत्तिमा होला, तर वैचारिक रूपमा लोकप्रिय मै हुँ, साङ्गठनिक रूपमा लोकप्रिय मै हुँ। त्यसकारण कार्यकर्ताले मलाई नै रुचाएको छ। लोकप्रियको अर्थ धेरै रहन सक्छ, त्यसकारण लोकप्रियको अर्थ राजनीतिमा यही हो।
के के कारण हो कार्यकर्ताहरूले तपाईँलाई मन पराउनुको कारण के के होला भन्नुहोस् त?
मैले अघि नै भनिसकेँ, उम्मेदवार किन भन्ने प्रश्नमै आइसकेको छ। सबैभन्दा ठुलो कुरा निरन्तरता, त्यसपछि पार्टीको वैचारिक बहस गर्न सक्ने, त्यसपछि पार्टीको जिम्मेवारी वहन गर्न सक्ने र समय दिन सक्ने, जिल्लामै बस्ने र सबै कार्यकर्तालाई चिन्न सक्ने, त्यति मात्रै होइन प्रतिपक्षसँग पनि आफ्नो पार्टीको कुरा राख्न सक्ने। त्यसकारण यो कुरा राख्न सक्ने मात्रै होइन, अहिलेको समय सान्दर्भिक रूपमा उपयुक्त पार्टीको नेता सभापति भनेको मै हुँ भनेर कार्यकर्ताले भनेको अवस्था, त्यसकारण मेरो यो उम्मेदवारी हो।
अब एक किसिमले उच्च तहको तपाईँको राजनैतिक वृत्तबाटै तपाईँलाई चाहिँ सर्वसहमति गरौँ भनेर कुनै किसिमको दबाब आयो भने के भन्नुहुन्छ तपाईँ?
मेरो विषयमा सर्वसम्मति हुनसक्छ, अरूको विषयमा सर्वसम्मति हुन सक्दैन। उच्च तहको राजनीतिक सहमति हुने कुरा मेरै विषयमा हुनसक्छ। पटक पटक मैले आफ्नो पाएको जिम्मेवारी अरूलाई वहन दिएको छु, अरूलाई समर्पण गरेको छु। अहिले यो प्रतिस्पर्धाको सवालमा मैले जति अवसर गुमाएको मान्छे को छ? मैले जति अवसर गुमाएको मान्छे कोही पनि छैन, अवसर प्राप्त गरेको मान्छे छ। त्यसकारण यो अहिलेको अवस्था चाहिँ उच्च राजनीतिक संयन्त्रले पनि मेरो विषयमा पक्षमै छलफल गर्छ, पक्षमै मलाई चाहिँ के छ निर्णय गर्छ। र अर्को कुरा कार्यकर्ता र मतदाताले पनि अहिले मेरै विषयमा चाहिँ चर्चा परिचर्चा भएको छ र मैले नै सभापति हुनुपर्छ, म नै सभापति हुनुपर्छ भन्ने सबै कार्यकर्ताको भावना छ।
अब पालो नेपाली कांग्रेस जिल्ला सभापति पदका तेस्रो प्रत्याशीसँग कुराकानी गर्ने। तेस्रो प्रत्याशीको रूपमा उभिनु भएको छ नेपाली कांग्रेस हेटौँडा नगरका निवर्तमान सभापति आनन्दराम पराजुली।
आनन्दरामजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँहरूको अधिवेशन त अब हुने नै भयो क्यारे है?
अब हुन्छ, 15 गते अधिवेशन हुन्छ।
किन पटक पटक किन सरिरहेको थियो नि, किन स्थगित भइरहेको बेला बेलामा तपाईँहरूको अधिवेशन?
यो अधिवेशन वास्तवमा मकवानपुरको चाहिँ यहाँ प्रदेशको अधिवेशन यहीँ भएको कारणले सुरुमा सर्यो, त्यसपछि कोभिडको कारणले सर्यो, त्यसपछि राष्ट्रिय सभाको चुनाव कारणले केही पर सर्दा सर्दै अहिलेसम्म यो 15 गतेको लागि चाहिँ अब तय भएको छ।
15 गते त कन्फर्मै हुने भयो अधिवेशन होइन?
अब अधिवेशन हुन्छ।
अनि मकवानपुरमा छ नि अहिले कङ्ग्रेसको अधिवेशनलाई लिएर चाहिँ निकै सरगर्मी चलेको छ, बढेको छ भन्छन्।
हजुर, अब स्वाभाविक रूपले अब यो 5 वर्षमा हुने अधिवेशन अब केही पर गएको छ, त्यो स्वाभाविक रूपले पनि यसमा चहलपहल हुने त स्वाभाविकै जस्तो मलाई लाग्छ। अब यो काङ्ग्रेस मकवानपुरको नेतृत्व सम्हाल्ने कुरा हो, यो चाहिँ नि पटक पटक यस्तो चाहिँ नि वर्ष वर्षमा आउने पनि होइन, 5 वर्षमा आउने भएर सबै अब कार्यकर्तालाई अहिले हौसला बढेको छ। अब हामीले चाहिँ नि राम्रो नेतृत्व ल्याउनुपर्छ, काङ्ग्रेसलाई मकवानपुरमा चाहिँ नि स्थानीय चुनावदेखि प्रदेश र सङ्घको चुनाव जिताउनुपर्छ भन्ने जुन मनोभावना छ, त्यस कारणले पनि अहिले अलिकति चहलपहल बढिरहेको छ।
तपाईँको यो नेतृत्व सम्हाल्नलाई 5 जनाको आकाङ्क्षा छ अरे, उम्मेदवारी घोषणा गर्नु भएको छ अरे भन्छन्, हो यो कुरो?
पक्कै पनि लगभग हाम्रो साथीहरूले सबैले इच्छा जाहेर गर्नुभएको छ।
सबैले स्वाभाविक रूपले इच्छा जाहेर गर्नुपर्ने, यसलाई स्वाभाविक रूपमा हामीले लिनु किन्नुपर्छ भने पार्टीमा काम गरिरहेको साथीभाइले म पार्टीको नेतृत्व सम्हाल्छु भनेर आउने कुरा यसलाई सामान्य रूपमा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अधिवेशनको सङ्घर्षमा पुग्दाखेरि तपाईँहरू सबैजनाको उम्मेदवारी कायमै रहन्छ कि कसैलाई समर्थन गर्नुहुन्छ कि उम्मेदवारी फिर्ता लिनुहुन्छ कि के योजना बनाउनु भएको छ तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँको तर्फबाट चाहिँ?
मैले नेपाली काङ्ग्रेस मकवानपुरको नेतृत्व सम्हाल्छु भनेर अगाडि बढेको छु। मैले धेरै नेताहरूसँग सहकार्य गरेर काम पनि गरेको छु र मकवानपुरमा मलाई लाग्छ पार्टीभित्र मैले बसेर धेरै कामहरू पनि गरेँ। मलाई 74 सालको चाहिँ नि यहाँको स्थानीय चुनावमा मेयरको प्रत्याशीको रूपमा पनि पार्टीले पठाएको र त्यति बेला पनि हाम्रो सम्मानजनक मत आएको, थोरै मतले हामी पराजित भएर धेरै मत बदर भएर हामी पछाडि परेका थियौँ। त्यही कारणले पनि पहिले धेरै हाम्रो कार्यकर्ता साथीहरू, क्षेत्रीय प्रतिनिधि साथीहरूको पनि इच्छा आकाङ्क्षा चाहिँ आनन्द पराजुली चाहिँ सभापति भयो भने यो मकवानपुरमा अझै बलियो बनाएर मकवानपुर काङ्ग्रेसलाई इन्द्र बानियाँ आउँदा धेरै बलियो भयो। अब इन्द्र बानियाँ प्रदेश सभापति भइसक्यो, माननीय इन्द्र बानियाँ प्रदेश सभापति भइसक्नुभयो। अब आनन्द पराजुलीले मकवानपुर काङ्ग्रेस सम्हाल्नुपर्छ र सबै स्थानीय तहदेखि प्रदेश र सङ्घको चुनाव जिताउनुपर्छ भन्ने जुन कार्यकर्ताको इच्छा आकाङ्क्षा छ त्यो इच्छा अनुसार म सभापतिको प्रत्याशीको रूपमा अगाडि आएको छु। यही नै हो मेरो भनाइ।
राजनीतिक वृत्तमा चाहिँ छ नि, अब आनन्दराम पराजुलीले चाहिँ अब अधिवेशन हुने क्रममा चाहिँ उम्मेदवारी फिर्ता लिन्छ अरे भन्ने हल्ला पनि छ, के हो यो कुरो?
यो भ्रम, केही भ्रमको प्रचारबाजी साथीभाइले गर्नुभयो होला। कोही साथीभाइले काङ्ग्रेस बलियो हुन चाहेको नदेख्ने साथीभाइले यस्ता भ्रमहरू छरिरहनु भएको छ, त्यसलाई मैले सामान्य रूपमा बुझेको छु। म त्यो उहाँहरूलाई केही पनि भन्न पनि चाहन्न। जो इच्छा, जो चाहिँ नि साथीभाइको यहाँको काङ्ग्रेस बनाउनुपर्छ भन्ने साथीभाइको इच्छा आनन्द पराजुलीले सम्हाल्यो भने, आनन्द पराजुलीले अहिलेको अवस्थामा चाहिँ काङ्ग्रेसको नेतृत्व सम्हालिदियो भने मकवानपुर काङ्ग्रेस बलियो पनि हुन्छ र सबैको भविष्य निर्धारण हुन्छ भन्ने लक्ष्य छ। त्यसकारण यस्ता भ्रमको कुराहरूले मलाई केही पनि फरक पार्छ जस्तो लाग्दैन।
तपाईँको उम्मेदवारी कायम रहन्छ नै?
मेरो उम्मेदवारी कायम रहन्छ।
जित्छु जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि जित्छु। मलाई धेरै साथीभाइको साथ सहयोग छ, म पक्कै पनि जित्छु। मेरा नेताहरूको पनि चाहिँ मलाई साथ सहयोग छ, मेरो धेरै साथीभाइको साथ सहयोग छ, म पक्कै पनि चुनाव जित्छु।
जित्ने आधारहरू त भन्नुभयो, साथीभाइको सहयोग भन्नुभयो, जित्नुभयो यदि तपाईँको उम्मेदवारी कायम रह्यो, उम्मेदवारी पाउनुभयो, मकवानपुरको कङ्ग्रेस सभापति पदमा निर्वाचित हुनुभएपछि नेपाली कङ्ग्रेसलाई कसरी अगाडि बढाउने योजना राख्नु भएको छ तपाईँले?
अहिले वास्तवमा भन्यो भने नेपाली काङ्ग्रेस पहिला धेरै कमजोर थियो मकवानपुरमा। अहिले हाम्रो माननीय इन्द्र बानियाँले 70 सालको संविधान सभाको चुनाव जितिसकेपछि धेरै नै काङ्ग्रेसका साथीभाइ यहाँ बढेर मैले पनि तपाईँको पार्टी सचिव भएपछि, पार्टी सचिव भएर पनि म नगर सभापतिमा चाहिँ नि चुनाव तल ओर्लेर यो चाहिँ नि नगर बनाउनुपर्छ, काङ्ग्रेसको नगर बलियो भन्यो भने काङ्ग्रेस बलियो हुँदैन भने नगरको नेतृत्व गरेर म चाहिँ अगाडि बढेर नगरको राम्रै पनि चाहिँ तपाईँको अवस्थाहरू देखियो। र यसरी जाँदै गर्दा साथीभाइको इच्छा आकाङ्क्षा अनि तपाईँको अहिले सबभन्दा ठुलो कुरा भने विचार र विकासलाई सँगसँगै लिएर जानुपर्छ। अहिले विचार मात्रै काङ्ग्रेसले विचार पनि सँगसँगै लानु पर्यो। धेरै अरू पार्टीबाट आउनुभएको साथीभाइ छ, उहाँहरूलाई विचार काङ्ग्रेसको विचार दिने र विकास सँगसँगै हामीले लिएर गयो भने र अनि स्थानीय चुनाव र प्रदेश सङ्घको चुनाव हामीले जिताइसकेपछि त यहाँ सबैले खोजेको कुरा पाइन्छ। त्यसकारण पनि मेरो नेतृत्व साथीभाइले खोज्नु भएको छ यहाँ।
तपाईँ त हेटौँडा उपमहानगरको निवर्तमान सभापति पनि हुनुहुँदो रहेछ। हेटौँडा उपमहानगरको सभापति भइरहँदाखेरि कङ्ग्रेसलाई कसरी अगाडि बढाउनु भयो, समग्र सिङ्गो राजनीतिलाई, मकवानपुरको राजनीतिलाई कसरी अगाडि बढाउनु भयो र के के विकास निर्माणका कामहरू के के गर्नुभयो?
मैले वास्तवमा भन्नु भने तपाईँले राम्रै कुरा सोध्नुभयो मलाई। यो नगरको म सभापति भएकै काङ्ग्रेसको सङ्गठन बजा यो नगरभित्र राम्रो होस् भनेर भएको, मैले सोचेको कुरा भयो पनि। किन भयो भने मलाई मेरो नेताहरू आदरणीय डिना उपाध्याय, माननीय इन्द्र बानियाँ सभापति हुनुहुन्थ्यो, उहाँहरूको साथ र सहयोग र यहाँको सबै मकवानपुरको साथी काङ्ग्रेसको साथीहरूको ठुलो सहयोगको कारणले म नगरमा सभापति मैले चाहिँ सफल भएर मैले अहिले हाम्रो उत्सव इटेनीजीलाई चाहिँ जुन हस्तान्तरण गरेको छु, त्यहाँ मैले विकास निर्माणका कुरादेखि म चुनावमा हारेको, म मेयरको चुनाव हारेको पर्सिपल्टबाट निरन्तर म जनताको माझ र कार्यकर्ताको माझमा छु। त्यो नै मेरो सफलता हो भन्ने मैले बुझेको छु। र म निरन्तर कहिले पनि पार्टीको काममा म कहिले पनि यो त्यो भन्ने होइन, म जहाँ पनि पुग्न तयार छु। जहाँ चाहिँ हाम्रो पार्टीको साथीभाइहरू चाहिँ बितेको ठाउँमा होस्, जेसुकै होस्, जुनसुकै कार्यमा पनि म चाहिँ साथीभाइको माझमा पुगेको छु। त्यो कारणले पनि मैले साथीभाइले अहिले यसले केही गर्छ कि, यसले अरू पहिला पनि गरेकै हो, यसले विकासका कुराहरू पनि गरेकै छ। म पदमा नआउँदा पनि नगरपालिकाबाट लिनुपर्ने विकासका कुराहरू, अहिले मन्त्रालयहरूबाट लिनुपर्ने कुराहरू, यहाँ चाहिँ हाम्रो जिल्ला प्रशासनबाट लिने साथीभाइको अप्ठ्यारोहरू, तपाईँको जिल्ला प्रहरीबाट लिनुपर्ने चाहिँ साथीभाइको अप्ठ्यारोहरू, सबै अप्ठ्यारोहरूमा म सकेसम्म म आफै उपस्थित भएर नभए मेरो साथीभाइलाई अनुरोध गरेर पठाएर भने सबैको समस्या समाधानमा लागेको छु। त्यसकारण पनि मलाई साथीभाइले यसले पक्कै पनि काम गर्छ, योसँग विश्वास छ, खोजेको बेलामा यसलाई भेटिन्छ भन्ने जुन साथीभाइको उत्साह छ, त्यो उत्साह मर्न नदिनलाई पनि मेरो चाहिँ सभापतिको उम्मेदवारी कायमै नै रहन्छ।
यसरी नेपाली काङ्ग्रेसको मकवानपुर जिल्ला सभापतिको दौडमा 3 जना नेताहरू उभिएका छन्। अब हेर्न बाँकी छ जिल्ला सभापतिमा कसको उम्मेदवारीले सार्थकता पाउनेछ र कसले जित्न सक्छ प्रतिनिधिहरूको मन। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।